प्राण वन्यजन्तु बीच रमाउने हाम्रो कर्म, पर्या-पर्यटनलाई प्रवर्धन गर्ने हाम्रो धर्म। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजका यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, अतिथि, निष्पक्ष न्यायिक मण्डलज्यूहरू, श्रद्धेय गुरुवर्ग, मेरा प्रतिस्पर्धी भन्ने साथीहरूमा म श्री गणेश माध्यमिक विद्यालयबाट कक्षा 10 पढ्ने छात्रा भिमा वलीको हार्दिक नमस्कार। आज मिति 2081 1 महिना 4 गतेका दिन 29औं वन्यजन्तु सप्ताहको अवसरमा बाँके राष्ट्रिय निकुञ्ज कार्यालयद्वारा सञ्चालित बाँके राष्ट्रिय निकुञ्जमा पर्या-पर्यटन भन्ने शीर्षकमा रहेको बक्तृत्वकला प्रतियोगितामा भाग लिई आफ्ना धारणाहरू व्यक्त गर्न पाउँदा एकदमै खुसी महसुस भइरहेको छ। सर्वप्रथम त पर्या-पर्यटन भनेको के हो? पर्यावरण, प्राकृतिक सम्पदा तथा सांस्कृतिक विविधताको आकर्षणमा मौलाउने पर्यटनलाई एक विशेष प्रकारको व्यवस्थापन आवश्यक हुन्छ, जसलाई पर्या-पर्यटन भनिन्छ। संसारमा रहेका सामुद्रिक हावापानी बाहेक अन्य सबै प्रकारका हावापानी हाम्रो देश नेपालमा पाइन्छ। क्षेत्रफलको हिसाबले हाम्रो देश नेपाल सानो भए तापनि जैविक विविधता र प्राकृतिक सम्पदाको हिसाबले हाम्रो देश संसारको एक धनी देश मानिन्छ। जसरी अरबी देशहरूको चिनारी तेल हो, ठिक त्यसै गरी हाम्रो देशको चिनारी प्राकृतिक सम्पदा हो। जैविक विविधताको संरक्षण गर्ने र पर्या-पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2067 साल असार 28 गते हाम्रो बाँके राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। बाँके राष्ट्रिय निकुञ्जको स्थापना हुनु भनेको हामी बाँकेवासीको लागि एकदमै गौरवशाली कुरा हो र त्यसैले हामीले हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा कसरी बढीभन्दा बढी पर्यटकहरूलाई भित्राउन सक्छौँ भन्ने कुरामा सोच्नु आजको आवश्यकता पनि देखिन्छ। यसका लागि सभापति महोदय, सर्वप्रथम हामीले बाँके राष्ट्रिय निकुञ्जमा के कति प्राकृतिक स्रोत र साधन र तिनीहरूको सम्भावना छ, तिनीहरूको बारेमा खोज तलास गर्नुपर्छ। बाँके राष्ट्रिय निकुञ्जमा रहेका, बाँके राष्ट्रिय निकुञ्जमा पाइने वनस्पति, जडीबुटी, जीवजन्तुको बारेमा खोज तलास गरी तिनीहरूको बारेमा अध्ययन अनुसन्धान गर्नुपर्छ। एकातिर तिनीहरूको संरक्षण गर्नुपर्छ भने अर्कोतिर देशभित्र र देश बाहिर तिनीहरूको बारेमा व्यापक प्रचार प्रसार गर्नुपर्छ, जसका कारणले त्यसबारे अध्ययन अनुसन्धान गर्ने विद्यार्थी र वैज्ञानिकले आकर्षित हुन सक्छन् र त्यसबारे अध्ययन गर्ने विद्यार्थीको लागि राष्ट्रिय निकुञ्ज मार्फत हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा भित्र्याउन सक्छौँ। बाँके राष्ट्रिय निकुञ्जको मुख्य उद्देश्य भनेको बाघ संरक्षण हो। त्यसकारण हामीले बाघ संरक्षण अथवा बाघ कति किसिमका हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा बाघ छन् भनेर त्यसको खोज तलास गर्नुपर्छ र बाघबारे अध्ययन गर्न चाहने, घुम्न चाहने व्यक्तिहरूका लागि जङ्गल सफारीको पनि व्यवस्था गरिनुपर्छ, ताकि उनीहरूले बाघको बारेमा अझै थप जानकारी लिन सकुन् र हाम्रो बाँके राष्ट्रिय निकुञ्जलाई बाघ अध्ययन केन्द्र भनेर चिनिन सकोस्। सभापति महोदय, हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा यदि हामीले यसो गर्न सक्यौँ भने पर्या-पर्यटन भित्र्याउने अथवा पर्या-पर्यटनको प्रवर्धन गर्ने मुख्य क्षेत्र भई हाम्रो बाँके राष्ट्रिय निकुञ्जको कारणले हामी बाँकेवासीका लागि एकदमै गौरवपूर्ण कुरा हुन्छ। जसरी आगराको ताजमहल र फ्रान्सको मोनालिसाको चित्रले हाम्रो त्यहाँ वर्षेनी लाखौँ पर्यटकहरूलाई भित्र्याएको छ र त्यहाँको अर्थतन्त्रलाई बलियो बनाएको छ, ठिक त्यसै गरी नै हाम्रो बाँके राष्ट्रिय निकुञ्जको सम्भावित क्षेत्रलाई पहिचान गर्न सक्यौँ भने हामीले पनि वर्षेनी लाखौँ करोडौँ पर्यटकहरू भित्र्याउन सक्छौँ र हाम्रो देशको अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ। र हामीले सम्भावित क्षेत्रहरू पहिचान गरी बाघ प्रजनन केन्द्र, संरक्षण क्षेत्र, गोही प्रजनन केन्द्र, संरक्षण क्षेत्रको स्थापना गर्न सक्नुपर्छ। हाम्रो बाँके राष्ट्रिय निकुञ्जका कार्यकारीहरूले गरेको हाम्रो प्राकृतिक स्रोत र साधनलाई पहिचान गरी तिनीहरूको व्यवस्थापन र संरक्षण गरेको कुरा अझै पनि प्रशंसनीय नै छ। तर एउटा बोरामा कुहिएको आलु त भेटिन्छ नै महोदय। ठिक त्यसै गरी केही गलत मनसाय भएका व्यक्तिहरूले हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा कहीँ कतै आगलागी गर्ने, जङ्गल फरारी गर्ने जस्ता कार्यहरू भएको हामीले भेटाउन सक्छौँ। यसकारण उनीहरूलाई कडाभन्दा कडाइ कारवाही दिने। बाँके राष्ट्रिय निकुञ्ज हाम्रो साझा सम्पत्ति हो, यसको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो भन्ने सोच हामीले राख्नुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने यदि हामीले बाँके राष्ट्रिय निकुञ्जमा पर्या-पर्यटनको प्रवर्धन गर्ने हो भने जैविक विविधताको संरक्षण गर्नुपर्छ, हाम्रो मध्यवर्ती क्षेत्रका प्राकृतिक स्रोत र साधनलाई व्यवस्थापन गरी तिनको संरक्षण गर्नुपर्छ। यसको लागि नेपाल सरकार र हामी जनता सम्पूर्णको सक्रिय सहभागिता हुनुपर्छ। पर्यावरणको मुख्य दायित्व भनेको पर्यावरणलाई शुद्ध राख्ने र हाम्रो त्यसलाई बिथोल्न नदिने हो। यसतर्फ हामी सम्पूर्ण जनताको ध्यान आकर्षित हुनुपर्छ भन्दै